आज डिस्ट्रिक्ट स्कुल बोर्ड को चेयरपर्सनको नाताले आज हामी यहाँ उपस्थित छौँ र मसँग हुनुहुन्छ डिस्ट्रिक्ट स्कुल बोर्डका मेम्बर दावा तामाङ अनि विशाल शर्मा सर हुनुहुन्छ। र विशेष गरी आज हामी स्पष्टीकरण पनि म भन्दिनँ, अब आज बोल्न मलाई म बाध्य भएँ किनभने नामै उच्चारण गरेर मेरो डिपार्टमेन्टलाई नै नाम उछालिएर चाहिँ हिजो जुन प्रकारले बाजगाईज्यूले प्रेस कन्फरेन्स गर्नुभएको थियो र त्यसको निम्ति आज म बाध्य भएर म आउन पर्यो। हुन त यो सिजनल मसरुमहरू हो र यो सिजनल मसरुमको अगाडि यो धुप्पी सालहरूलाई त केही असर त पर्दैन, धुप्पीलाई केही असर पर्दैन, साललाई सखुवालाई केही असर त पर्दैन सिजनल मसरुमको अगाडि। तर पनि आज म पब्लिकलाई चाहिँ हामीले के गर्दैछौँ र के हुँदै थियो अब यसको स्पष्टीकरण चाहिँ म पब्लिकलाई दिन चाहन्छु, not to Bajgai. Bajgai is nothing for me. त्यो कारणले गर्दा म चाहिँ अब पब्लिकलाई, मेरो जनतालाई, मेरो अभिभावक वर्गलाई, प्राइमेरी स्कुलका अभिभावक वर्गलाई यो चाहिँ म आज स्पष्टीकरण पनि दिन चाहन्छु। र उहाँले जुन चाहिँ हिजो उफ्री उफ्री यहाँनिर भन्नुभएको छ किताबहरू देखाइ देखाइ कि माछा खाने संस्कारहरू हेनतेन धेरैवटा कुरोहरू जुन चाहिँ एउटा उहाँले त आफैलाई एडुकेसनिस्ट भनेर चाहिँ उहाँले आफैलाई त्यसरी सर्काउनु भएको थियो हिजो सुने, तर एडुकेसनिस्ट त होइन। अब उहाँको स्टेटमेन्ट हेरेर त अब अर्कै पो लाग्यो मलाई त।
हामी गोर्खालीले हाम्रो भाषा नेपाली हो, हामी शिक्षा भन्छौँ, शिक्षा। र यो शब्दमा नै उहाँहरूले पहिला त प्रयोग गर्नुभयो बाङ्ला शिक्षा भनेर हामीलाई बङ्गला शब्द बोल्न बाध्य बनाउँदै हुनुहुन्छ उहाँहरूले। ग्वाली माछाको छेउ नदी हारी मर्ला सबै, तिमीहरू भागी जाऊ, कुना हेरी लुकेर बस, नजिकैमा नआऊ। मलाई यसको अर्थ छिरिङ दाहालले बताइदिउन्। नुरुदेखि नजरुल भन्ने यहाँ चाहिँ हाम्रो नजरुलको बारेमा लेखिएको एउटा लेख हो। यो त बङ्गालको शिक्षा हो नि। बाङ्लार शिक्षा भनेकै हाम्रो नानीहरूलाई नेपालीमा नुरुलदेखि नजरुल सिकाउनु हो। गोर्खाको शिक्षा हुनुपर्छ, नेपाली भाषाको शिक्षा हुनुपर्छ। यो ठाउँमा त विष्णुकुमारीदेखि पारिजात भन्ने पो हुनुपर्थ्यो त, होइन? हाम्रो नानीहरूले पारिजात कहिले सिक्ने? हाम्रो नानीहरूले अगमसिंह गिरी कहिले सिक्ने? हाम्रो नानीहरूले इन्द्रबहादुर राई कहिले पढ्ने? यो किताब छापिँदा उनीहरूले किन बोलेनन्? यसको विरोधमा छिरिङ दाहाल किन बोलेनन्? पोखरेलहरू किन बोलेनन्? ती शिक्षकहरू कहाँ गए? यो शिक्षा त हामीले बङ्गालको शिक्षा भयो। एउटा दुम्सी चरा भनेको छ, दुम्सी चरा हो, बङ्गलाबाट अनुवाद गर्दा यसरी अनुवाद हुन्छ। दाई बजार गए, साग माछा फल ल्याउनेछन्, नाना प्रकारका सब्जी, आलु पटेल, झिङ्गेनी, गाजर, करेला, टमाटर, अझ अरू कति नाना रङका ताजा सब्जी, आलु पटलको तरकारी बनिनेछ, दाल भात पनि पाक्नेछ, अनि माछाको झोल, अन्तमा मिठाई। घरमा अतिथि आएका छन्, सबै एकैसाथ खानेछौँ, खुबै मजा आउनेछ। माछाको झोल खाएर अन्तमा मिठाई खाने संस्कार कहाँको? फुपूहरूलाई डाकी ल्याए हुन्छौँ हामी सबै। फुपूहरूलाई बोलाइ ल्याए हुन्छ कि डाकी ल्याए हुन्छ? ए ओके डाक्तो भन्छ नि, यो कसको भाषा हो? रामके डाक्तो, श्यामके डाक्तो भन्ने कसको भाषा हो? मलाई केशव पोखरेलले पुट नेपाली शब्द हो भने यसको अर्थ बताइदिउन्। ती शिक्षकहरू जसले मेरो विरोध गरे यो पुट शब्दको अर्थ बताइदिउन्। गाउँले काका कम्मरमा छ पटुका, नाकले खान्छ साग, साग नाकले खान्छ। भोलि यो कुरा पढेर गएर चाहिँ नानीले साग चाहिँ नाकमा हालेर स्याक्क गर्यो भने के गर्ने?
अब नानीहरूले साग चाहिँ नाकमा हाल्यो भने डक्टरको दबाई दिन्छ, तिमीहरूले ट्रिटमेन्ट गर्छ भन्ने जस्तो अब हास्यपद कुराहरू उहाँले गर्नु भएर सायद मिडियाकै समयलाई चाहिँ नष्ट गरेको जस्तो मलाई लाग्यो। किनभने अहिले 1.5 वर्षको नानीलाई पनि 2 वर्षको नानीलाई पनि साग र भात दियो भने चाहिँ उसले मुखमै हाल्छ, कानमा चाहिँ हाल्दैन है, आँखामा हाल्दैन, नाकमा हाल्दैन। त्यो कारणले गर्दाखेरि यो बेहुदा कुराहरू जुन गर्नुभएको छ अघि, त्योभन्दा बेसी चाहिँ म चाहिँ आज के भन्न चाहन्छु भन्दा उहाँले जुन चाहिँ त्यो किताबलाई देखाएर एक एकवटा पृष्ठलाई 180 पेजसम्म त्यो किताब ठिकै छ, 81 नम्बरमा गएर 181मा गएर एउटा मिस्टेक भेट्यो अघि। र आजको डेटमा हेर्नु हो भने प्रिन्टिङ मिस्टेक धेरै नै हुन्छ है, ग्रामेटिकल मिस्टेकहरू धेरै हुन्छ। आइसिएससीमा हेर्नुहोस्, सिबिएससीमा हेर्नुहोस्, माध्यमिक लेभलमा हेर्नुहोस्, इभन कलेजमा जानुहोस्, मास्टरमा जानुहोस्, हरेक जग्गातिर केही न केही हामी छुटपुट मिस्टेकहरू हामी पाउँछौँ अघि। अनि उहाँले जुन किताब देखाउनु भएको छ र म चाहिँ के भन्छु भन्दा त्यो किताब चाहिँ 2013 को पब्लिकेसन हो, 2013मा।
है। यहाँ हेर्नुहोस् है, 2013देखिकै वेस्ट बेङ्गल बोर्डको प्राइमेरी एडुकेसनले चलाएको किताब हो है, 2013देखि। अब 2013सम्म त्यहाँ बुदुना माछा थिएन, असला माछा थिएन, बुवाली थियो भनेदेखि त्यो सँगै अहिले टाँसिएर हिँड्ने उहाँै हो नि त। उनीहरूले त्यति बेला चाहिँ किन हेरेन यहाँ? यसलाई रेक्टिफाई किन गरेन? बुदुना त्यहाँ किन हालेन, असली माछा किन हालेन त्यहाँ? के माछा हो? असली माछा अब है। तर आज बुदुना र असली भन्ने मान्छेले उसको छोराछोरीलाई चाहिँ थाहा छ के त बुदुना माछा के हो, असली माछा के हो भन्ने कुरो थाहा छ के त? र आज जुन प्रकारले संस्कृतिमाथि अतिक्रमण भयो, हाम्रो ल्याङ्ग्वेजमाथि अतिक्रमण भयो भनेर जसले भन्नुहुँदैछ, सायद उहाँको नानीहरूले चाहिँ कुकुडुडुल्डु भनेर पढ्छ होला, हाम्रो नानीहरूले चाहिँ यो किताबमा चाहिँ कुकुरी कहाँ भनेर पढ्छ। उहाँहरूकोले चाहिँ कुकुडुडुल्डु पढ्छ, हाम्रो नानीहरूले चाहिँ प्राइमेरीको नानीहरूले चाहिँ कुकुरी कहाँ गरेर पढ्छ हगि। त्यो कारणले गर्दा यहाँनिर भानुभक्त पनि हाम्रो नानीहरूले पढेकै छ। अब यो किताबमा त्यस्तो डरलाग्दो नराम्रो चाहिँ के चाहिँ छ, आज त्यस्तो अतिक्रमण चाहिँ कहाँ चाहिँ भएको छ? उहाँले त्यो एक दुईवटा कुराहरू त्यो माछा साछालाई देखाउनु भएको छ। र अब यहाँ आमा पारसमणि प्रधानको आमा है कि यो किताबमा यो सम्पूर्ण कुरोहरू छ। हो, एक दुईवटा कुरोहरू यो किताब हेर्नुहोस्, म डिस्ट्रिक्ट स्कुल बोर्डमा 2018देखि फुल फ्लेजेडली मैले काम गरेको 2018देखि है। र 2018मा जति बेला हामीले किताब यो पायौँ, यो मेरो किताब पनि हामीले 2018देखिको चाहिँ यो किताब मेरो किताब लगाएको हो। 2017सम्म चाहिँ my book भनेर बङ्गलामा थियो, बङ्गला भर्सन भएको my book थियो। हेर्नुहोस् है, 13देखि सुरु भएको यो हेर्नुहोस्, यसको संस्करण 13देखिको भएको हो, 2013देखिको हो कि। र यो चाहिँ my book भन्ने थियो र 18देखि चाहिँ हामीले हुँदैन, यो चाहिँ my book होइन, मेरो किताब हुनुपर्छ भनेर मेरो किताब हामीले सुरु गरायौँ। अब त्यो छोटो समयमा हेर्नुहोस् है, त्यति बेला प्रिन्टिङ गर्नुपर्ने है, अब त्यो बङ्गलालाई नेपालीमा हाल्नुपर्ने, अब धेरै समय बेसी थिएन। र त्यति बेला एक्सपर्ट कमिटी मैले बोर्डमा बनाएको थिएँ। हाम्रो मनिन्द्र भुजेल सर जो हुनुहुन्छ कालिम्पोङ पिटिटिआईको प्रिन्सिपल, उहाँको हेडेड बाई मनिन्द्र भुजेल मैले एउटा स्क्रुटिनी कमिटी बनाएको थिएँ यो सिलेबस हेर्नुको लागि 2018मै अघि। र त्यो अनुसार हामीले कतिवटा रेक्टिफिकेसन गर्नुपर्ने त्यति बेला गरेर यो माई बुकबाट मेरो किताब आयो है, यो मेरो किताब आयो। र हिजो अस्ति मार्चमा चाहिँ मैले फेरि एउटा टिमलाई पठाएँ तल क्यालकाटा सरस्वती प्रेसमा पठाएर फेरि हामीले रेक्टिफाई गरेको छौँ। यो अझै अब एकैपल्टमा यत्रो ठुलो वेस्ट बेङ्गलभरिको किताबहरू छापिन्छ, एकैपल्टमा त्यो सबै रेक्टिफाई भएर आउँछ भनेर त हामीले त आशा गर्नु पनि मूर्खै कुरो हो नि त। त्यो कारणले गर्दा अस्ति मार्चमा फेरि यहाँ कतिवटा यहाँ मिस्टेकहरू, यही मिस्टेकहरू देखेकोले चाहिँ हामीले अस्ति मार्चमा फेरि केसाङ लामा सर, सुरेन्द्र थिङ प्राइमेरीबाट, अप्पर प्राइमेरीकोबाट शङ्कर सिंह छेत्री, गोपाल सिंह छेत्री बाख्राकोटबाट, उहाँहरूलाई 15 दिन क्यालकाटाको सरस्वती प्रेसमा राखेर गर्नुपर्ने रेक्टिफिकेसनहरू गरेर आएको छ। अहिले त्यो प्रिन्टिङमा आएको छैन र अब जति बेला आउँछ त्यो सबै रेक्टिफाई भएर चाहिँ आउनेछ। त्यो कारणले गर्दाखेरि त्यो सानो सानो कुराहरू, त्यो साग नाकमा पस्छ, कुनी के हुन्छ, माछा खान्छ होइन। अब चाहिँ हामीले इस्कुसको काँडा खाएको जस्तो काम गरेर हुँदैन, माछाकै काँडा खाएको जस्तो काम गरेर चाहिँ अब पहाडमा चाहिँ हामीले यहाँनिर एउटा परिवर्तन ल्याउनुपर्छ, पहाडमा एउटा विकासको मूल फुटाउनुपर्छ, इम्प्लोइमेन्ट ल्याउनुपर्छ भन्ने एउटा जुन चाहिँ एउटा कम्मर कसेर हामी निस्केको छौँ, त्यस कारणले गर्दा यो सानोतिनो यो च्याउहरूले हामीलाई केही पनि असर पर्दैन। तर म अझै भन्छु, 2018मा हामीले रेक्टिफाई गर्नु पनि पठायौँ। अब 2018मा हामीले बङ्गालभरिमा 2008देखि सिसिई ट्रेनिङ हुँदै थियो टिचर्सहरूलाई, 10 वर्ष भइसकेको थियो बङ्गालभरि ट्रेनिङ भएको, तर हिल्समा मात्रै भएको थिएन। र 2018मा फर्स्ट टाइम हिल्सको लागि टिचर्सहरूको लागि सिसिई ट्रेनिङ हामीले सुरु गरायौँ 18देखि, र 19मा पनि हामीले गरायौँ। हिजो अस्ति युनिसेफबाट पनि आएर ट्रेनिङ गरायो टिचर्सहरूलाई, र टिचर्सहरूलाई यस्तो प्रकारले ट्रेनिङ गराउँदैछौँ कि यो किताबको एक एकवटा लेसन प्ले वे मेथडमा नानीको आइक्यू अनुसार नानीले कति क्यापेसिटी छ, नानीले कति क्याच गर्नु सक्छ, कतिसम्म नानीको लर्निङ आउटकम कतिसम्म छ, आउटपुटहरू कति छ दिनु सक्छ नानीले, यो सबै हेरेर त्यो ट्रेनिङमा त्यसरी सिकाउँछ। अब यसरी हामीले बङ्गालमा 10 वर्ष अगाडि सुरु भएको ट्रेनिङ चाहिँ हामी आएर 2012देखि के गर्दै थियो, पहिलादेखि के गर्दै थियो, 2008देखि सुरु भएको यो ट्रेनिङहरू बङ्गालमा हगि, तर हामीले आएर 2018मा आएर चाहिँ हामीले यो सिसिई ट्रेनिङहरू टिचर्सहरूलाई गराउँदैछौँ र रिसोर्स पर्सन्सहरू उतैबाट एक्सपर्ट टिम ल्याएर अल ओभर बेङ्गलको एक्सपर्ट कमिटी ल्याएर हामीले ट्रेनिङ गराउँदैछौँ। ऐरो गैरो यताउतिबाट टिपेर गरेको होइन। र एक्सपर्ट कमिटी जो चाहिँ हाम्रो चेयरम्यान हुनुहुन्छ अभिक मजुमदार, उहाँ स्वयं आएर यहाँनिर दार्जिलिङमा बस्नुहुन्छ 3 दिन 4 दिन ट्रेनिङभरि उहाँ आफैको अब्जर्भेसनमा उहाँको डाइरेक्सनमा ट्रेनिङहरू हुँदैछ हगि। र कालिम्पोङमा पनि भयो, दार्जिलिङमा पनि भयो हगि। र यसरी विभिन्न ठाउँमा गर्दैछौँ र रिसोर्स पर्सन्सहरू ल्याएर नानीहरूलाई कसरी राम्रो नानीहरूलाई हामीले उयो दिने, रिजल्ट दिने र यो नानीहरूलाई किताबी ज्ञान मात्रै होइन, प्र्याक्टिकली नानीहरूलाई कसरी सक्षम बनाउने है, अलिकति कम्पिटेटिभ वेमा नानीहरू कसरी जानु सक्ने भनेर एकदमै माइन्युटली थरोली नानीहरूलाई पढाउने काम चाहिँ 2019देखि हुँदैछ। 18मा त यो सबै हामीलाई गर्नु टाइम लाग्यो र एकै वर्षभित्र 10 महिनाभित्र हामीले यो सबै हामीले गर्दैछौँ। त्यो कारणले गर्दाखेरि मेरो किताब पनि आयो हिन्दीको लागि, मेरी पुस्तक पनि आयो हिन्दीको लागि अघि। र योपालि फर्स्ट टाइम हिल्समा उर्दू भाषीको लागि मेरी पुस्तक उर्दूमा पनि आज आएको छ अघि। त्यो कारणले गर्दा 10 महिनामा हेर्नुहोस्, 34 वर्ष 32 वर्ष लालकोठीमा बसेर डिपार्टमेन्ट थाम्नेहरूले के गर्यो कसो गर्यो तपाईँहरू सबैलाई थाहा छ, मिडियालाई सबैलाई थाहा छ। आज स्कुलको अवस्था आज कस्तो भइरहेको छ, आज प्राइमेरी स्कुलमा नानीहरू छैन, किन छैन? आज करोडौँ करोडौँ पैसा जुन चाहिँ आउँदथ्यो त्यसले स्कुलहरू राम्रो राम्रो बनाइदिएको भए आज राम्रो स्कुलमा हाम्रो नानीहरू डेफिनेटली जान्थे नि त। आज स्कुल भत्ताभुङ्गै भइरहेछ, सर बस्ने टेबल चौकी छैन, नानीहरू बस्ने टेबल चौकी छैन, पानी पऱ्यो भने धरेर छाता उडाएर पानी पर्ने स्थिति आज कसले ल्यायो यो? बाजगाईज्यू तपाईँले कमसेकम खोज्नुहोस् न, यसरी खोज्नु हुँदो रहेछ, मलाई खुसी लाग्यो, राम्रो लाग्यो। तर छिरिङ दाललाई टक्सिङ लाउँछु भन्ने कुरा हुँदैन, लाग्दैन छिरिङ दाललाई टक्सिङ सक्सिङ, किनभने मैले चाहिँ मेरो ड्युटी पर्फेक्टली गर्दैछु। हुन त 100% कोही पनि पर्फेक्ट हुनु सक्दैन, मैले पनि कहाँ गल्ती मेरो हुनसक्छ होला, तर म जहिले पनि ट्राई गर्दैछु म 100% कसरी दिनु भनेर मैले कोसिस गरिरहेको छु। यो पाइन धुप्पीहरू जस्तो सखुवाहरू जस्तो भएर हरेक मौसममा चाहिँ नि पहाडको लागि, गोर्खाको लागि, यहाँको माटोको लागि हरेक सिचुएसनमा टक्कर दिएर बस्नेहरू चाहिँ हामीहरू हौँ कि। त्यो कारणले गर्दा झरीच्याउ जस्तो चाहिँ हामी होइन र हामीलाई केही असर पनि पर्दैन त्यसको लागि। अहिले योपालि हामीले के चाहिँ डेभलपमेन्ट गर्दैछौँ भन्दाखेरि बुक डे 2018देखिको मनेन्द्र भुजेल सरलाई सोध्नुहोस्, यो मैले मात्रै बकेको होइन, डाक्टर मनेन्द्र भुजेलले पनि पिटिटिआई प्रिन्सिपलले उहाँले भन्नुभयो कि 19 फेब्रुअरी 2018देखि चाहिँ हामीले बुक डे मनाउन थालेको छौँ प्राइमेरी स्कुल्समा, हिल्समा। र यो चाहिँ 25 वर्षसम्म कहिले पनि दार्जिलिङमा पहाडमा किताबहरू चाहिँ टाइममा आउँदैन थियो। तर 18मा हामी जस्तो बस्यौँ, जनवरीदेखिको अफिस मैले चलाउनु थालेँ, फेब्रुअरी 19 तारिक चाहिँ हामीले हरेक नानीहरूको हातमा चाहिँ किताब हामीले पुर्याएको हो। र उहाँ स्वयंले भन्नुभएको, मनेन्द्र भुजेल सरले भन्नुभएको, मेरो हाउस मिटिङमा उठेर भन्नुभएको, म्याडम thank you, 25 वर्षदेखिको म यो प्राइमेरी एडुकेसनसँग म लिप्त छु र this is the first time हिल्सको primary स्कुलले आज 25 वर्ष पछाडि टाइममा किताब पायो, सेसन सुरु हुनुभन्दा अगाडि किताब पायो भनेर उहाँले नै thanks दिने व्यक्ति उहाँ नै हुनुहुन्छ। र उहाँकै अगुवाईमा यो स्क्रुटिनीहरू पनि गर्दैछु, सिलेबस कमिटीहरू पनि छ, यो करेक्सनहरू भएर जाँदैछ अघि। र अर्को हामीले नानीहरूको लागि बालगीत यो पनि हामीले निकाल्यौँ 18मै बालगीत पनि। अहिले यसलाई हामीले ट्युन भरेर, हुनु त क्यासेटहरू सबै सिडीहरू निकाल्न सक्यौँ न, पैसा नभएकोले गर्दा कति अझै बाँकी पनि चलिरहेको छ अघि, र यसलाई सबलाई ट्युनमा लयबद्ध गरेको छौँ। अब हामीले जिङ्गल बेल जिङ्गल बेल जसरी गाउँथ्यो होइन नानीहरूले, बाबा ब्ल्याक सिप उहिलेदेखिको गाउँछौँ, अब यो पनि हामी नेपालीमा हामी राइम्सहरू पनि हामीले लास्ट इयरदेखि सुरु गरेको छौँ र प्रत्येक स्कुलको टिचर्सहरूलाई मोबाइलमा हामीले यो ट्युनिङहरू हामीले दिइसकेको छौँ, गीतहरू यो राइम्सहरू हामीले दिइसकेको छौँ। यसरी अलिकति नानीहरूमा प्ले वे मेथडमा हामीले ल्याउँदैछौँ अघि। छिरिङ दाल चाहिँ कच्ची खेतकी मुली चाहिँ होइन, म चाहिँ मेरो चौकीमा बसेर मैले पक्का काम म गर्दैछु। अब भन्नै पर्दो रहेछ नि त, अब हजुरहरूले त राम्रो काम त देख्दैन रहेछ। म आफैले कुमालेले भाँडा सर्काएको, आफ्नो भाँडा आफूले सर्काएको चाहिँ होइन कि म बाध्य भएर आज पब्लिकको अगाडि भन्नु खोजेको हो। आज चाहिँ मैले disciplinary action on the spot टिचरहरूलाई म लिँदैछु। सरप्राइज भिजिटमा जाँदा जहाँ टिचर पाएको हुँदिनँ, उसले leave as per leave rule उसले जब छुट्टी लिएको छैन भने इन्स्ट्यान्टली आज छिरिङ दालले त्यहाँनिर काम गरिरहेको छ। यो कसको लागि गरेको? हाम्रो नानीहरू, गरिब नानीहरू जो त्यो पाठशालामा आउँछ, प्राइमेरी स्कुलमा आउँछ, उनीहरूले पठन पाठन उनीहरूको राम्रो होस् भनेर आज मैले त्यस्तो रिस्कपूर्ण काम पनि मैले गरिरहेको छु। आज लेसन प्लान प्रत्येक स्कुलले चलाइरहेको छ, लेसन प्लान अनुसार क्लासमा क्लास भइरहेको छ। आज स्कुल क्यालेन्डर हामीले इयरभरिको क्यालेन्डर हामीले आज सेट गरेर दिएको छौँ, त्यो क्यालेन्डर अनुसार त्यहाँ स्कुलमा एक्टिभिटिजहरू भइरहेको छ। 3 सेमिस्टरमा आज इक्जामिनेसन भइरहेको छ कि यो सानो सानो कुरोहरू हो। अब मैले ठुलो कुरो गरेको होइन, हजुरहरूको अगाडि मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि आज 32 वर्ष 33 वर्षदेखि चाहिँ बिगारेर राखेको काम चाहिँ आज 10 महिनाभित्र चाहिँ हामीले गर्दैछौँ। 10 महिना 12 महिनाभित्र चाहिँ हामीले सपार्ने काम गर्दैछौँ, जुन चाहिँ अति नै अप्ठ्यारो पनि छ, साह्रो पनि छ, गाह्रो पनि छ र पनि कतै पनि आइया पनि नभनिकन, कतै पनि थाकेको आभास नभइकन हामीले हाम्रो तर्फबाट हामीले काम गरिरहेको छौँ। यति साह्रो तपाईँ एडुकेसनिस्ट हुनुहुँदो रहेछ भनेदेखि डिजेसीको पालीमा ट्रान्सफर भएको कतिवटा स्कुल, सिलिगुडीपट्टिको स्कुलहरू र 2013मा पनि नोटिफिकेसन भएर जिटिएको अन्डरमा आएको स्कुलहरू अझै पनि सिलिगुडी सब डिभिजनमा छ। त्यसको लागि तपाईँहरू 5 वर्षसम्म लालकोठी बसेर के गर्नुभयो? त्यो मौजाहरू, त्यो बस्तीहरू, त्यो ठाउँहरू, गाउँहरू जुन चाहिँ जिटिए भित्र हालेको तर तल सिलिगुडीले नै सञ्चालन गरिरहेको, न उनीहरूको केही रेसिडेन्सियल सर्टिफिकेट बनिन्थ्यो, न बर्थ सर्टिफिकेट बनिन्थ्यो, न डेथ सर्टिफिकेट बनिन्थ्यो। त्यस्तो अवस्थाको स्कुलहरूको लागि तपाईँहरूले के गर्नुभयो 5 वर्ष लालकोठीमा बसेर? आज मैले आएकोदेखिको यी कागजपत्र चलाएको छु, यी यहाँ हेर्नुहोस्, आएकोदेखिको मैले कागजपत्र चलाएर जतिवटा मौजाहरू थियो नि जिटिएमा आएको मौजाहरू सबै माथि ल्याइसकेको छु। जिटिए एरियाभित्र ल्याउने चाहिँ छिरिङ दाहाल हो। यहाँ त्यसै बसेर थप्पडी मारेर चिया खाएर र पकौडा खाएर टाइम पास चाहिँ छिरिङ दाहालले गरेको छैन। तपाईँहरूले के गर्नुभयो मलाई भन्नुहोस् त? त्यो मौजाहरू मैले आज कोही मिरिक बिडिओमा पसेको छ भनेदेखि कोही खरसाङमा पसेको छ, अकर्डिङ टु त्यो उयो के भन्छ ब्लक, जुन जुन ब्लक पर्दैछ त्यो त्यो ब्लकमा त्यो मौजाहरू परेको छ। आज कति हजार मान्छेहरू भोटरहरू आज हाम्रोपट्टि आइरहेको छ। यो 100 डेजको कामहरूको पहिला पाउँदैन थियो उनीहरूले, सिलगढीले पनि गर्दैन थियो। सिलगढीले भन्दै थियो अलरेडी ट्रान्सफर हो भन्छ, यतापट्टि पसेको छैन, यताकोले केही दिनु नसक्ने, त्यस्तो त्यो यता न उताको बनाएर हाम्रो मानिसहरूलाई राखेको थियो। त्यो सबै काम मैले गरेको छु है, गोजे मोमोमा आएर चाहिँ मैले गरेको छु है। र अब यो ट्रान्सफर अफ स्कुल जुन चाहिँ छ, जिटिएलाई दिएको स्कुलहरू 2013मा दिएको स्कुलहरू पनि मेरो एउटा कोल्ड वार अहिले चलिरहेको छ प्रशासनसँग। किन भन्दा प्रशासनले बारम्बार भन्छ त्यो स्कुलहरू आउँदा यहाँ डिस्टर्ब हुन्छ, नानीहरूको पढाइ राम्रो हुँदैन, हेन तेन भन्ने प्रशासनको अहिले कुरा छ, दार्जिलिङको प्रशासनको। तर कलकत्ताले त दिइसकेको, स्टेटले दिइसकेको कुरोहरू आज स्टेटले दिइसकेको कुरोहरू त ल्याउन सकेको छैन, जसको लागि चाहिँ म पहल गरिरहेको छु। हिजो अस्ति पनि यो इलेक्सनभन्दा अगाडि पनि चेयरम्यानले पनि यहाँबाट चिठी पठाइसक्नु भएको छ, प्रिन्सिपल सेक्रेटरीले पनि पत्राचार गरिसक्नु भएको छ, एउटा नोटिफिकेसन पनि हामीले दिइसकेको छौँ यो स्कुलहरू सर्नुपर्छ भनेर। तर इलेक्सन आएकोले गर्दा यो काम रोकेर गएको छ र इलेक्सनपछि हामी झट्टै त्यो 8वटा स्कुल जुन चाहिँ अहिले सिलिगुडीको अन्डरमा छ त्यो स्कुलहरू पनि हामी जिटिएको भित्र ल्याउँछौँ। जुन स्कुलहरू चाहिँ 13देखि नै दिएको हो तर जिटिएले आफ्नो कब्जामा ल्याउनु नसकेको। पिटिटिआई तपाईँहरूलाई थाहा छ नि, अब प्राइमेरी एडुकेसनको कुरा गर्दा दार्जिलिङको पिटिटिआई जुन चाहिँ छ, प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युट जुन चाहिँ छ, प्राइमेरीमा आउने टिचरहरू त्यहाँनिर ट्रेनिङ गर्छन् है। त्यो कलेजमा गएर हेर्नुहोस्, पिटिटिआई अलिकति हिँड्दा पनि हल्लिन्छ। त्यस्तो अवस्थाको ट्रेनिङ कलेजको अवस्था, इन्स्टिट्युसनको अवस्था त्यस्तो छ। दार्जिलिङको मात्रै होइन, कालिम्पोङको मनिन्द्र सरको च्याम्बरमा जानुहोस्, घ्याचक घ्याचक हल्लिन्छ त्यो रुम। र त्यो पिटिटिआई, दार्जिलिङको पिटिटिआई कलेज जुन चाहिँ छ, टिचर ट्रेनिङ सेन्टर प्राइमेरीको, त्यो पिटिटिआई कलेजलाई चाहिँ डाइटमा ट्रान्सफर भएको, अपग्रेड भएको, डाइट भइसकेको। तर त्यो डाइट बनिनुको लागि जुन पैसा आएको थियो, 1.5 करोड पैसा आएको थियो, त्यति बेला कन्ट्र्याक्टरी नमिलेर चाहिँ हिसाब किताब नमिल्दाखेरि चाहिँ त्यो पैसा फर्केर गएको। यो कसले गर्दा फर्केको त्यो खोज्नुहोस् न बाजगाईज्यू। त्यो चाहिँ 2014मा डाइट यहाँ बनिएको भए, यो पिटिटिआई कलेज अपग्रेड भएर डाइट भएको भए आज 29जना चाहिँ पर्मानेन्ट त्यहाँनिर भ्याकेन्सी क्रिएट हुने थियो, 7जना त प्रोफेसर मात्रै हुन्थ्यो। र कहाँकोले पाउँथ्यो भन्दा मालदाकोले पाउने थिएन, मुर्सिदाबादकोले पाउने थिएन, प्रोफेसरहरू सबै कलेजको यहाँ यो दार्जिलिङको हुने थियो। किन भन्दा यो चाहिँ यो पिटिटिआई, दार्जिलिङको पिटिटिआई र कालिम्पोङको पिटिटिआई चाहिँ मात्र दुईटा नेपाली मिडियमको कलेज हो। तर त्यो कुरोलाई फर्केर पैसा फर्केर गएकोलाई पनि छिरिङ दाहालले चाहिँ नि डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भाइस के अरे चेयरपर्सन भएर चाहिँ त्यो फर्केर गएको पैसा पनि अझै बढाएर अहिले 16 करोड अमाउन्टको मैले प्लान एन्ड इस्टिमेट पास गराइसकेको छु। स्क्रिनिङ कमिटी कलकत्ताले चाहिँ स्टेटको स्क्रिनिङ कमिटीले पास गरिसकेको छ। अब यो इलेक्सन सक्ने बित्तिकै यहाँ दार्जिलिङमा डाइट अब सुरु हुन्छ यो कलेज।
कालिम्पोङको पनि जुन चाहिँ छ पिटिटिआई छ कालिम्पोङको, त्यस्तै हल्लिने छ। अब यो पिटिटिआई दुईटा कलेजले चाहिँ टिचरहरूलाई पढाउने ट्रेन गर्ने कलेजहरूमा यत्रो वर्षसम्म एउटा काँटीसम्म ठोक्नु सकेन। किन ठोकेन? किन हेरेन? कस्तो खालको ट्रेनिङ टिचरहरूले लिँदै थिए? कस्तो अवस्थामा बसेको थियो? गर्ल्स हस्टेल खोइ, बोइज हस्टेल खोइ? आज टाढो टाढोबाट नानीहरू जो आउँछन् त्यहाँनिर ट्रेनिङ लिनुहरूलाई उहाँहरूलाई सुविधा खोइ? आज सरकारले दिएको कुरो पनि गर्नु नसक्नेहरू चाहिँ बसेको थियो, किन भएन भनेर खोज्नुहोस् न तपाईँहरूले। दार्जिलिङमा जुन प्रकारले अनइम्प्लोइमेन्टको भुकमारी छ, यहाँनिर कुनै प्रकारको सेलेक्सन कमिटी, रिक्रुटमेन्ट बोर्डहरू बनिएन यहाँ है, डिजेएससीको पालिदेखिको भएन। यहाँनिर एक दुईवटा प्राइमेरीमा अपोइन्टमेन्टहरू जुन जुन भयो, कस्तो प्रकारले भयो त्यो सर्वसाधारण जनतालाई विदितै भएको कुरो हो, मैले यहाँ बखान गर्नै पर्दैन। तर हिजो अस्ति फेब्रुअरी 25 तारिक डिस्ट्रिक्ट स्कुल बोर्डबाट मैले एउटा नोटिफिकेसन, एउटा एडभर्टिजमेन्ट मैले दिएको थिएँ कि यहाँ पनि अब रिजनल टेट हामी गराउँछौँ भनेर एउटा एडभर्टिजमेन्ट दिएको थिएँ कि प्राइमेरी स्कुलको टिचर्सहरूलाई अपोइन्टमेन्ट गर्नुको लागि पहिला रिजनल टेट चाहिँ यहाँ अब हामी सुरु गर्छौँ भनेर डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट एउटा एडभर्टिजमेन्ट दिएको थिएँ। तर त्यो एडभर्टिजमेन्ट पाएपछि हेर्नुहोस् है, त्यो एनसिटीको नर्म्स अनुसार 12 क्लासमा 50% चाहिँ मार्क्स आएको हुनुपर्छ, एकदमै लोएस्ट है। त्यस्तो नानीहरूले फर्म भर्नु पर्यो। अब बिटीहरू गर्नु पर्यो, त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, स्किल त्यो उनीहरूको अरू अलग्गै कुरो हो है, प्रोफेसनल जुन चाहिँ ट्रेनिङहरू छ उनीहरूको स्किल छ त्यो भिन्दै कुरो हो। तर मिनिमम क्वालिफिकेसन के हो भन्दा 12 क्लासमा चाहिँ 50% चाहिँ नानीहरूले मार्क्स ल्याएको हुनुपर्छ अघि मिनिमम क्वालिफिकेसन। र त्यस्तो नानीहरूले चाहिँ फर्म भर्नुपर्ने र त्यो फर्म चाहिँ फ्री अफ कस्ट भनेर मैले त्यो सुरु गराएँ टेट, रिजनल टेटको लागि अघि। तर त्यो रिजनल टेटको फर्म जति बेला वितरण भयो, विभिन्न किसिमको अफवाहहरू आयो, दुनियाँ आयो। तर हेर्नुहोस्, 40,000 नानीहरूले चाहिँ फर्म भरेको छ। 40,000, it's not a matter of joke. 40,000 नानीहरूले फर्म भरेको छ। अनि 12 क्लास पढ्ने त्यो एउटा पोस्ट हो, आज त्यहाँ फर्म भर्ने नानीहरू ग्रेजुएट त गन्ती छैन त्यहाँनिर। आज मास्टर गर्ने, एमएससी गर्ने, त्यहाँनिर एलएलबी गर्ने, मास्टर इन ल गर्नेहरू, पिएचडी गर्दै गर्ने, शोध गर्दै गर्नेहरू, त्यस्तो त्यस्तो नानीहरू पनि आज बेकारीको जुन चाहिँ चपेटमा परेर आज त्यो एउटा 12 क्लासको उयसको लागि चाहिँ तिनीहरूले आज एप्लिकेसन गरिराखेका छन् 40,000 नानीहरूले। तर 40,000 नानीहरूले एप्लिकेसन गर्दाखेरि यस्तै बुद्धिजीवीहरूले चाहिँ एउटा ग्रुपलाई चम्काएर, नानीहरूलाई चम्काएर चाहिँ मलाई केस हालेको छ। यी छिरिङ दाहाललाई, वेस्ट बेङ्गलको एडुकेसन डिपार्टमेन्टलाई, यहाँको प्रिन्सिपल सेक्रेटरीलाई, चेयरम्यान विनय तामाङलाई हामीलाई चाहिँ केस हालेको छ। के भनेर केस हालेको छ हाइकोर्टमा भन्दा यिनीहरूले चाहिँ हामीले पाउनु पर्ने तर सबैलाई एप्लिकेसन भर्नु लगाएर चाहिँ हामीलाई चाहिँ यिनीहरूले भिक्टिमाइज गर्दैछ। यिनीहरूले मोनिटरी बेनिफिट, पोलिटिकल बेनिफिट पाउनुको लागि चाहिँ हामीलाई भिक्टिमाइज गर्दैछ भनेर केस हाल्नु लाउने पनि यही यस्तै एडुकेसनिस्टहरू हो। अब यहाँनिर है, त्यो कारणले गर्दाखेरि अब तपाईँहरू आफै भन्नुहोस् न, आज एउटा इक्जामिनेसन हुनुपर्छ यहाँ इम्प्लोइमेन्टको लागि, इम्प्लोइमेन्ट जेनेरेट हुनुको लागि यहाँ इक्जामिनेसनहरू हुनुपर्छ भन्नु के छिरिङ दाहाल रङ हो? आज मैले भन्नुपर्ने गुन्द्रुकै खानुपर्छ, यहाँ ढेँडै खानुपर्छ, हाम्रो मान्छेले नाम्लै बोक्नुपर्छ, पत्ती टिप्नुपर्छ, हाम्रो मान्छे चाहिँ चौकीदारै हुनुपर्छ, हाम्रो मान्छेले दरबानकै काम गर्नुपर्छ, मैले त्यो भन्नुपर्ने हो? आज लाज लाग्दैन भनेर सोध्छ। आज तिमीलाई लाज लाग्दैन? आज तपाईँले के गर्नुभएको छ? एडुकेसनिस्ट, एज एन एडुकेसनिस्ट आज तपाईँले पहाडको लागि के गर्नुभएको छ भन्नुहोस् त? तपाईँको पत्ता मैले खोल्नुपर्ने कहाँ कहाँ के के गरेको छ? म चाहिँ मेरो जातिलाई माया गर्ने चेली हो कि कसैलाई बेइज्जती गर्ने चाहिँ छिरिङ दाहालले त्यो संस्कार चाहिँ मैले सिकेको छुइनँ अहिलेसम्म। मेरो आमाको दुध 10 धारा दुध खाएको मान्छे हो म। कसैलाई आफ्नो जातलाई हावामा बेटुङ्गोमा म कसैलाई बेइज्जती गर्ने संस्कार चाहिँ मैले मेरो परिवार, मेरो आमाबाट मैले सिकेको छुइनँ। त्यो कारणले गर्दा म भन्छु हजुरहरू सबैलाई म भन्छु, यस्तो उटपटाङ कुराहरू तपाईँहरूले नसुनिदिने। र म त भन्छु अब इलेक्सनकै त्यसै कारण उठेको भन्दैछ। अब यो यस्तो यस्तो कुराहरू उछलेर चाहिँ मान्छेको ब्रेन वास गरेर नहुने नहुने कुराहरू गराएर चाहिँ अब त्यसै कारण हामी चाहिँ भोटमा उठेको भनेर भन्दैछ। अब सोध न त्यही भोटमा उठ्नेले 21 वर्षसम्म के के पर्यो, के के भयो यहाँनिर? 10 वर्षसम्म आन्दोलन गराएर के भयो त्यो पनि खोजेर हेर न। आज आन्दोलन किन फेल भयो त्यो पनि खोजेर हेर न। बङ्गाल सरकारलाई चिठी लेख्ने को हो त्यो पनि हेर न।
होम मिनिस्टर राजनाथ सिंहलेको रिक्वेस्टमा चाहिँ म अब आन्दोलन खोल्दैछु भनेर अडियो पठाउने को हो? त्यो पनि हेर न रिवाइन्ड गरेर अलिकति 13को संस्करण
हजुर, भने त्यो भुल गर्नेहरू चाहिँ उनीहरू हो जसले तपाईँहरूमाथि आरोप लगाउँछ।
आरोप लगाउँछ। उहाँहरूलाई सोध्नु पऱ्यो नि त, पहिला 13देखि छापेको किताब चाहिँ किन करेक्सन भएन? आज 18मा आएर हामीले किन करेक्सन आज गर्दैछौँ? अब तपाईँहरूले सोध्नु पऱ्यो नि त, उहाँहरूलाई पनि सोध्नु पऱ्यो नि, कसको समयमा भएको कुरा? छिरिङ दाहाल हुँदाको गरेको गल्तीको जवाफ प्रश्नको उत्तर त मैले छिरिङ दाहालले दिनु पऱ्यो नि त। अब यो किन भएन उहाँहरूले नै जान्नुहुन्छ अघि। 7वटा त्यो निब जुन चाहिँ छ हाम्रो निबमा 7वटा यस्तो फ्लेम छ त्यहाँनिर है, त्यो 7वटा जुन चाहिँ उयो छ स्पार्कलिङ छ अघि रेस छ, त्यो 7वटा रेस चाहिँ अब हामीले चाहिँ कसरी गरेको छौँ भन्दा डिपार्टमेन्ट मेक, त्यो चाहिँ DEPT department MIG mig. Department is for development, E for employment, P for patta, T for tourism. Department mig भनेको चाहिँ MIG mig, M for minimum wages, I for identity and G for glory of Darjeeling. एउटा प्राइमेरी स्कुलमा अब उहाँले भन्नुहुँदै थियो दुम्सीलाई चाहिँ चरा लेखेको छ भनेर भन्दै थियो। अब छिरिङ दाहालले यसलाई भन, अब त्यो दुम्सीलाई चाहिँ चरा भन्ने टिचर चाहिँ कस्तो छ होला? अब टिचरले पढाउँछ नि त हौ त्यहाँ त। अब दुम्सी र चरा पनि डिफ्रेन्सिएट गर्नु नसक्ने टिचर चाहिँ आज प्राइमेरी स्कुलमा होला त? अब छिरिङ दाललाई गएर भन्नु पऱ्यो नानी हो यो चाहिँ दुम्सी हो है भन्नु पऱ्यो मैले अघि। त्यो कारणले गर्दा त्यो गल्तीहरू जुन चाहिँ छ त्यो करेक्सन गर्नु हामीले पठाइरहेको छौँ नि त, टिचरले पढाउँदैछ नि त स्कुलमा होइन, एउटा नानीलाई टिचरले पढाउँदैछ त्यो स्कुलमा भनेपछि त सडनली कुनै पनि एउटा सम प्रब्लम, कुनै पनि प्रब्लम एउटा मिस्टेक छ अरे, सम मिस्टेक छ भने त हिसाबको टिचरले त त्यसलाई उयो गर्छ नि त, करेक्सन गरेर पढाउँछ नि त। रङै त नानीलाई त पढाउँदैन नि त, कोही बेला आन्सरै रङ हुन्छ होइन, तर त्यति बेला त टिचरले त यो आन्सरै रङ छ, यो चाहिँ यस्तो हुनुपर्छ भनेर रेक्टिफाई गरेर पढाउँछ नि त। त्यो त आफ्नो आफ्नो जिम्मेवारी छ नि त। अब दुम्सीलाई चरा भन्छ अरे, अब कुनै नानीले साग चाहिँ नाकमा हाल खान्छ, नाकले खान्छ भनेर भनेको छ अरे, नाकभित्र साग हाल्यो भने भनेर भन्छ। अब उहाँले चाहिँ नानीलाई चाहिँ नाकबाट खुवाउँथ्यो कि मुखबाट खुवाउँथ्यो? अब पहिला चाहिँ उहाँले आफ्नो श्रीमतीलाई सोध्नु पऱ्यो नि। म अर्काको कुरा सुनेर कागले कान लग्यो भनेर कुद्ने मान्छे होइन, म कपाल फुलिसकेको छ राजनीति गरेर, मान्छे वान टु वान मान्छे म हेरेर म चिन्ने मान्छे हो। त्यो कारणले गर्दा कसैको हुन्छ नि पर्सनल ग्रजेसहरू हुन्छ नि, तर मैले त्यसरी आजसम्म नोइङली मैले कसैलाई पनि पर्सनली त्यसरी कसैलाई भिक्टिमाइज गरेको छुइनँ। तर जब म ग्राउन्ड रियालिटीमा जान्छु, डिपार्टमेन्टल इन्क्वायरी हुन्छ, सम्पूर्ण कुरोले ठिक पाएपछि चाहिँ म त्यसलाई उसलाई डिसिप्लिनरी एक्सन मैले लिएको हुन्छु अघि। त्यो कारणले गर्दा पनिसमेन्ट पोस्टिङ हुँदैछ, on the spot punishment posting हुँदैछ। किनभने मैले बारम्बार यो कुराहरू भनेको थिएँ। हेर्नुहोस्, आज नानीहरूले प्राइमेरी स्कुलमा बेटर एडुकेसन पाएन भने के हुन्छ भन्दा क्लास 5मा जाने नानी राम्रो हुँदैन। आज हेर्नुहोस् हाई स्कुलतिर आज टिचरहरूलाई यति साह्रो पर्दैछ, माध्यमिकको रिजल्टहरू हेर्नुहोस्, आज 50% ल्याउने नानीहरू कतिजना हुन्छ एउटा स्कुलबाट भन्नुहोस् त? भेरी भेरी फ्यु नानीहरू। आज फर्स्ट डिभिजन कतिजना आउँछ माध्यमिकमा हाम्रो नानीहरू? एचएसमा कतिजना माध्यमिक फर्स्ट डिभिजन आउँछ? 50% एबभ लिएर आउँछ, भेरी फ्यु है। त्यो चाहिँ किन हुँदैछ भन्दा आज प्राइमेरीको अवस्था राम्रो नभएर चाहिँ आज यो सबै भएको हो। किनभने 5मा आएर एबिसिडी पनि राम्रो पढाउनु सक्दैन नानीहरूलाई। अब प्राइमेरीको एडुकेसनको स्तर चाहिँ किन चाहिँ नराम्रो भएको? टिचरले नराम्रो पढाएरै त्यस्तो भएको हो। अरू पनि छ नि त, धेरैवटा फ्याक्टर छ। किन भएको भन्दा 1 नम्बर स्कुल राम्रो छैन, 2 नम्बर गार्जेनसँग तालमेल राम्रो छैन, 3 नम्बर कुरो टिचर्सहरू पनि धेरै दाजुलाई भेट्ने, भाउजूलाई भेट्ने, आप्पालाई भेट्ने धेरै किसिमकोहरू थियो होइन, पोलिटिकली इन्भल्भ हुने टिचर्सहरू पनि थियो। अब धेरैवटा भेरियस फ्याक्टर्स छ जसले गर्दा आज हामीले एडुकेसन पनि रुइन भएर गएको छ है, खतम भएर गएको छ। र यो सबैलाई अपग्रेड गरेर ल्याउने चाहिँ छिरिङ दाहाल एउटाको जिम्मेवारी होइन नि त। यत्रो हजारवटा स्कुल त म एक्लैले भनेर त हुँदैन नि त। यसको लागि each and every individual conscious हुनु पर्यो, प्रत्येक गाउँको मान्छे कन्सियस हुनु पर्यो, प्रत्येक गार्जेन कन्सियस हुनु पर्यो, कुन स्कुलमा राम्रो पढाइ भएको छैन है, त्यो कुरोहरू चाहिँ अब रिपोर्टिङ पनि हामीलाई हुनु पर्यो नि त। यो आज जुन चाहिँ बाजगाईजीले देखायो नि यो मिस्टेक, यो त एउटा बिन्दु लेस एउटा पोइन्ट मात्रै हो। आज यहाँ हेर्नु हो भने हिस्ट्री जियोग्राफी डल्लै डल्लै बिग्रेको छ। यो त एउटा पोइन्ट, एउटा सानो एउटा टिका मात्रै हो यो त। It could be corrected, यसलाई करेक्सन गर्नु सकिन्छ, करेक्सन हुँदैछ। तर यहाँ त यस्तो यस्तो घटनाहरू भएको छ, यस्तो यस्तो डरलाग्दो क्षतिहरू भएको छ पहाडमा, जसलाई करेक्सन गर्ने ठाउँ पनि छैन। पहाडमा अझै पनि डेमोक्रेसी छैन भनेर भन्छ होइन। र म चाहिँ के भन्छु भने नि, पहाडमा डेमोक्रेसी छैन होइन, बेसी हुन थालेछ अब चाहिँ। गुड पनि बेसी खायो भने चाहिँ तितो हुन्छ भनेको कि अब चाहिँ डेमोक्रेसी बेसी भएछ जस्तो चाहिँ मलाई लाग्नु थाल्यो है। किनभने 21 वर्षसम्म 6 इन्ची घटाउँदा भन्दा कोही बोल्नु सक्थ्यो? कसैले बोल्नु सक्यो? हरिसाब कसैले खोज्नु सक्यो? यहाँ यो भएन भनेर कसैले भन्नु सक्यो?
पात्ले बाँसबाट हुकुम चलाउँदा कोही बोल्नु सक्यो? गोजीबाट एपोइन्टमेन्ट लेटर बाँड्दाखेरि कोही बोल्नु सक्यो? कहाँ गएको थियो त्यति बेला बुद्धिजीवीहरू? कहाँ गएको थियो त्यति बेला? आज छिरिङ दाहालले प्रत्येक कुरो ट्रान्सपेरेन्सी राखेर गर्दैछ। विनय तामाङले जिरो इनिमिटी भनेर भन्दैछ आज। आज चाहिँ हामीलाई चाहिँ यसरी भन्ने सजेसन गर न, सजेसन गर, यो भएको छैन, काम गर्ने मान्छेको नै त गल्ती हुन्छ, यहाँ यो गल्ती भएको छ, त्यो गल्ती भएको छ। साँच्चै नै यदि कोही पनि पहाडको हित चिताउने मान्छे हो भने भन न यहाँ गल्ती भएको छ, म पनि एक्सेप्ट गर्छु मेरो गल्ती। तर कोट्टाइ कोट्टाइ के गर्दैछ त्यसो गर्दैछ त्यो त भएन नि। र आज चाहिँ मलाई के लाग्दैछ भने नि, 21 वर्षसम्म 6 इन्ची घटाउँदा भन्दा बोल्नु नसक्नेहरू, पातले बाँसबाट बेत हल्लाउँदाखेरि बोल्नु नसक्नेहरू, आज चाहिँ डेमोक्रेसी यहाँ डेमोक्रेसी कम्ती होइन, यहाँ चाहिँ डेमोक्रेसी बेसी भएको जस्तो लाग्दैछ। गुण पनि बेसी खायो भने चाहिँ तितो हुन्छ, त्यो कारणले गर्दाखेरि अब के भन्नु आफै बुझ्नुहोस्।